पारीको धारामा त्यहाँ चाहिँ गान्डाडा त्यसले बोलाइसकेको छ, फोन गरेर ल आइज है छिटो आइज भनेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ पिपल चाहिँ पारी डाँडा काँडामा यसो जानु पनि आनन्द लाग्छ। यो चाहिँ दुर्गाको मन्दिर हो। यहीँ यो भेट हुने भनेको ऊ चाहिँ अझै आइपुगेर रहेछ होइन, ल थिएन अहिले प्रतीक्षालय छ बसको लागि। रमाइलो त हुन्छ तर के गर्नु अझै आइपुगेको छैन। च्याट्ट परेर आएको चाहिँ मस्ती हुन्छ क्या दुइटाको। यो रेलिङ चाहिँ झुलेन जाने बाटो हो गाई, चाहिँ बाटो हो कि के हो यो?
यो
सिमलबुटा हो, सिमलबुटा देख्दैछ, पानी परेर देख्न सक्नुहुन्छ गाई चाहिँ सल्लाह फेदामा
आहा जाडो आयो, लास्टै पानी पऱ्यो।
देख्न सक्नुहुन्छ। हामी चाहिँ फर्किँदै आउँदै हिँडिरहेको छौँ, म बलियो छु भन्दै खोलाबाट अब घरतिर लाग्न लागेको जाने भन्नु गाई, देख्न सक्नुहुन्छ। ल बाई बाई, ल ओके साथी हो।
ल हामी फेरि साँझ भेटौँला।
आज चाहिँ हामी चाहिँ गान्डेडा जाँदैछौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म एक्लै छु र अर्कोमा चाहिँ साथी छ, एकछिनपछि ऊ पारीतिर छ, बिसौना भन्ने ठाउँमा छ। अनि साथी र म भएर आज गान्डेडाको यात्रामा हुनेछौँ। त्यो गान्डेडा देख्न सक्नुहुन्छ पारीको धारामा, त्यहाँ चाहिँ गान्डेडा, त्यहाँ जाने आज हाम्रो प्लान छ। दुईजना आएका छौँ, देख्न सक्नुहुन्छ गाइज। साथी चाहिँ पारी बसेको छ बिसौना भन्ने ठाउँमा, म चाहिँ घर देख्न सक्नुहुन्छ सकेको छु। अब साथीले बोलाइसकेको छ, फोन गरेर ल आइज है छिटो आइज भनेको छ, अनि म जानेछु गाइज। देख्न सक्नुहुन्छ यो चाहिँ पिपल चाहिँ नेटी पोखरी भन्छ। म चाहिँ हिँडिरहेको छु, यात्रामै छु। पारी डाँडा काँडामा यसो जानु पनि आनन्द लाग्छ क्या, मनै खुसी हुन्छ। अनि त्यही भएर जाउँ न भने पानी पर्ला पर्ला जस्तो गरेको छ, सधैँ पानी पर्छ कि मैले भिडियो बनाउँदा फेरि। देख्न सक्नुहुन्छ बाटो। अनि यहाँ चाहिँ मन्दिर छ, यो चाहिँ दुर्गाको मन्दिर हो। यहाँ चाहिँ चैते दसैँको दिन र दसैँको बेलामा पूजा हुने गर्दछ र देवीको मन्दिर हो, देख्न सक्नुहुन्छ। पल्सी पनि देखिरहेको छ। यहीँ यो भेट हुने भनेको ऊ चाहिँ अझै आइपुगेर रहेछ होइन, यो बाटो आउने हो। तर यहाँ पहिले चाहिँ यो प्रतीक्षालय थिएन, अहिले प्रतीक्षालय छ बसको लागि वेट गर्ने। प्रतीक्षालय पनि देख्न सक्नुहुन्छ, बब्बाल छ, ओप्पी छ, बब्बाल छ। यो चाहिँ विकास हो क्या यो भनेको चाहिँ। साथी चाहिँ अझै आइपुगेको छैन गाइज। साथी आयो भने चाहिँ रमाइलो हुन्छ गाइज, देख्न सक्नुहुन्छ। रमाइलो त हुन्छ तर के गर्नु अझै आइपुगेको छैन, आइपुग्यो भने चाहिँ रमाइलो हुन्छ गाइज। आजको यादै छ, पानीको डाँडासम्म छ, देख्न सक्नुहुन्छ। त्यो बाटो निरसम्म देख्न सक्नुहुन्छ। म चाहिँ यो बिसौनाको प्रतीक्षालयदेखि भिडियो बनाइरहेको छु। देख्न बाहिर चाहिँ आइरहेछ आज च्याट्ट। कहाँ जाने यसो च्याट्ट परेर आएछ त, च्याट्ट परेर आएछ। ल्याउनु गान्डेडा गएर ल्याएर आउने कि कोही, गान्डेडाबाट ल्याएर आउने कि कोही? ल जाऊँ न त, ठिक छ। त्यस्तै छ, देख्न सक्नुहुन्छ पुरा। अब चाहिँ मस्ती हुन्छ क्या, दुइटाका मिलेको छौँ होइन। गान्डेडाको यात्रा छ, देख्न सक्नुहुन्छ। म तर उतिखेरको पानी पनि आउने जस्तो गर्छ, यस्तै बर्खा मासको मौसम। यो चाहिँ देख्न सक्नुहुन्छ, यो तिरिन्जे खोला वारीबाट हो। साथी चाहिँ अगाडि रिकिरहेछ होइन, अनि पछिको देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। अनि म अनि पिपल चाहिँ बड्डो भइसक्यो है गाइज। हामी चाहिँ तिरिन्जे खोला छौँ गाइज। तिरिन्जे खोला भन्दा पनि यतापट्टि छौँ, देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ तिरिन्जे खोला देख्न सक्नुहुन्छ गाइज। खोलामा चाहिँ पानी छैन, बर्खा लागेको छ, देख्न सक्नुहुन्छ, तर पानी छैन। यो चाहिँ माथि देखिन्छ रेलिङ चाहिँ झुलेन जाने बाटो हो। हजुरहरू झुलेन जानुभएको चाहिँ झुलेन जानु होला, बब्बाल भ्यू र वेदर देख्न पाइन्छ, मस्त वरपर डाँडा काँडा देख्न पाइन्छ गाइज। हजुरहरू चाहिँ एकचोटि चाहिँ झुलेन चाहिँ जानु गाइज। यो बाटो हो कि के हो यो, तर बब्बाल चाहिँ बाटो भयो भने स्विमिङ पुल हान्नुपर्छ यसमा ढाकुताले।
सुन भन्दा के हुने हो चिक्ने बाउ सिरियस पो छैन। एउटा मान्छे दुईचोटि तिन।
बब्बाल भ्यू छ, देख्न सक्नुहुन्छ।
ए लाले जाने भयो। अम्मै कहाँ कहाँ
त्यो भड्के भड्के गर्छ होइन।
त्यो
3:15 हजुर गलाडा आयो नि बेला यसो घुम्न जानु लाग्यो भाइ।
यस्तो यस्तो घुमाउ घुमाउ त्यहाँदेखि किताब लगाऊ।
अँ के भयो देख्न सक्नुहुन्छ बाटो। सिमलबुटा हो, सिमलबुटा देख्न सक्नुहुन्छ, बड्डो बाहा सिमल पनि। यो चाहिँ बाटो हो, देख्न सक्नुहुन्छ। अनि हामी दुईटा चाहिँ गान्डेडाको झन्डै करिब करिब नजिक नजिक आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अनि बिचमा कुरा गर्दै गएका छौँ, त्यही भएर पनि राम्रोसँग भिडियो बनाउन पाइएको छैन गाइस। जति देखाउन सकिएको देख्न सक्नुहुन्छ, देखाइरहेको छु हजुरहरूलाई। यो चाहिँ गान्डेडाको बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ र यहाँको गाउँको भ्यू पनि देख्न सक्नुहुन्छ गाइस, बब्बाल छ। पानी परेर देख्न सक्नुहुन्छ गाइस, ए चिसो छ गान्डेडामा आएकै। यहाँ चाहिँ माटो खन्ने ठाउँ हो, तर पानी पऱ्यो विपद। हामी चाहिँ सल्लाह फेदामा
आहा, जाडो आहा, लास्टै पानी पऱ्यो यहाँ।